हरि ओम। म आज कुरा गर्छु हामी सबैले जान्नै पर्ने एउटा गहिरो र महत्त्वपूर्ण विषयमा, के मानिसको पुनर्जन्म हुन्छ? हाम्रो जीवन जन्म र मृत्यु बीचको एउटा सानो यात्रा मात्र हो कि अनन्तकालसम्म चलिरहने लामो यात्रा हो? के यो भौतिक शरीरको पुनर्जन्म हुन्छ? आत्मा भन्ने कुरा कहिल्यै जन्मिँदैन पनि, कहिल्यै मर्दैन पनि भनिएको छ। के आत्माको पुनर्जन्म हुन्छ? के कुरा फेरि जन्मिन्छ र के कुरा फेरि जन्मिँदैन? आज यो विषयलाई म अलिकति गहिराईबाट बताउँछु। यो कुरा हामीले जान्नै पर्ने विषय हो। पुनर्जन्म, रिइन्कार्नेसन भन्ने कुरा केवल धार्मिक विश्वास मात्र होइन। यो चेतना, ऊर्जा, कर्म र अस्तित्वको निरन्तरतासँग जोडिएको एउटा सूक्ष्म विज्ञान पनि हो। हाम्रो धर्मग्रन्थ वेद, पुराण, उपनिषद, भागवत गीता, बौद्ध दर्शन आदि ग्रन्थहरूमा पूर्वजन्म र पुनर्जन्मको बारेमा थुप्रै व्याख्याहरू गरेको पाइन्छ। पुनर्जन्म हुन्छ भनेर व्याख्या गरेको पाइन्छ, पूर्वजन्म थियो भनेर व्याख्या गरेको पाइन्छ। धेरै मानिसहरूले आफू सानो छँदा आफ्नो पूर्वजन्म याद भइरहेको र पछि ठुलो हुँदै जाँदा आफ्नो स्मृतिबाट त्यो कुरा हराउँदै गएको कुरा बताएका छन्। थुप्रै मानिसहरूले आफ्नो पूर्वजन्म थाहा भएको कुरा बताउँछन्। आफू पूर्वजन्ममा कुन घरमा थिए भनेर त्यो घर लगेर देखाएका र प्रमाण पाइएका थुप्रै प्रमाणहरू पनि पाइएका छन्। धेरै मानिसहरूले, एउटा दुईटा मानिसहरूले मात्रै होइन, थुप्रै मानिसहरूले आफ्नो पूर्वजन्म याद भएको कुरा बताउँछन्। सानो हुन्जेलसम्म स्मृतिमा त्यो कुरा रहिरहेको र पछि उमेर हुँदै जाँदा स्मृतिबाट हराएको कुरा धेरै मानिसहरूले बताएका छन्। इसाई, यहुदी धर्महरूले यो कुरालाई त्यति मान्दैन, तर पश्चिमका विद्वानहरूले पूर्वजन्म र पुनर्जन्मको बारेमा थुप्रै पुस्तकहरू प्रकाशित गरेका छन्। पश्चिमका व्यक्तिहरूले पनि आफ्नो अनुभवमा यो कुरा आएको कुरा बताउँछन्। पूर्वजन्म पुनर्जन्मको बारेमा थुप्रै फिल्महरू पनि बनिसकेका छन्। विज्ञानले यसलाई प्रमाणित गरिसकेको छैन, तर यो विषयमा विज्ञान अध्ययन गर्दैछ। यो विषयका कुरा उठिरहेका छन्, अध्ययन हुँदैछ, प्रमाणित भइसकेको छैन। आध्यात्मिक गुरुहरूले र अरू अरू विद्वानहरूले पनि पूर्वजन्ममा लैजाने विधिहरू विकसित गरिसक्नु भएको छ। पूर्वजन्ममा लैजाने थुप्रै कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। इन्डियामा, नेपालमा, बाहिर विदेशमा पनि पूर्वजन्म देखाउने, त्यसको झलक देखाइदिने विधिहरू विकसित गरेका छन्। पास्ट लाइफ रिग्रेसन भनेर कार्यक्रम चल्छ। तपाईँले गुगलमा सर्च गर्नुभयो भने पनि पास्ट लाइफ रिग्रेसनका थुप्रै प्रोग्रामहरू तपाईँले पाउनुहुन्छ। पास्ट लाइफमा लैजान्छन् किन त भन्दा अहिले यतिखेर कुनै रोग लाग्यो र त्यो रोग किन लाग्यो भन्ने पत्ता लागेन, मानिस रोगी भइरहेको छ तर त्यसको रोग पत्तै लागेन भने पास्ट लाइफमा के थियो, कस्तो रोगी थियो भनेर जान्नका लागि र त्यो रोगलाई उपचार गर्नका लागि पनि पास्ट लाइफ रिग्रेसन कार्यक्रमहरू गराइन्छ। पूर्वजन्ममा लगेर त्यो झलक देखाइन्छ, के थियो त्यो व्यक्ति पूर्वजन्ममा, त्यसका रोगहरू कस्ता थिए। त्यसरी त्यो रोग जान्नका लागि, उपचार गर्नका लागि यी कार्यक्रमहरू बनाइएका छन्। पूर्वजन्म र पुनर्जन्म कुनै सिद्धान्त र विश्वास होइन, यो मानिसको अनुभवमा आएको कुरा हो, अनुभवमा आउन सक्ने कुरा पनि हो। तपाईलाई विश्वास लाग्ला नलाग्ला, मेरो आफ्नै अनुभव भन्ने हो भने मैले ध्यानको गहिराईमा आफ्नो पूर्वजन्मका थुप्रै झलकहरू देखिसकेकी छु। मैले 11वटा आफ्ना पूर्वजन्मका झलकहरू मैले ध्यानको गहिराईमा आफैले अनुभव गरिसकेकी छु। त्यसकारणले म भन्न सक्छु, एकदम टिकानका साथ म भन्न सक्छु, पूर्वजन्म हुन्छ। हाम्रो पूर्वजन्म थियो, पुनर्जन्म हुन्छ।
यो कुनै अन्धविश्वास होइन, यो त सत्य र साँचो कुरा हो। हाम्रो जीवन एक जन्मको यात्रा मात्रै होइन, एउटा जन्मको कथा मात्र होइन। यो चेतनाले शरीर फेर्दै लामो यात्रा गरिरहेको छ, गरिरहनेछ। लुगा फेरे जसरी भौतिक शरीर फेर्दै हाम्रो चेतना लामो यात्रा गरिरहेको छ। एउटा जन्म हुन्छ, फेरि मृत्यु हुन्छ, फेरि अर्को जन्म हुन्छ, फेरि मृत्यु हुन्छ। तर यहाँ के कुरा जन्मिन्छ र के कुरा जन्मिँदैन त्यो कुरा म बताउँछु। र कुन अवस्थामा चेतना कुन अवस्थामा गइसकेपछि फेरि हाम्रो पुनर्जन्म हुँदैन त्यो कुरा पनि म बताउँछु। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने के कुराको फेरि जन्म हुन्छ, के कुराले फेरि जन्म लिन्छ। हाम्रो भौतिक शरीर, हाम्रो मनको गहिराईमा रहेका इच्छा, कामना, वासनाहरू वा कर्मका संस्कार वा आत्मा, के कुराले फेरि जन्म लिन्छ र के कुराको फेरि जन्म हुँदैन। मानिसको चेतना कस्तो अवस्थामा पुगेपछि पुनर्जन्म हुँदैन अथवा यो जन्म र मृत्युको चक्रबाट मानिस कहिले बाहिर निस्किन्छ, यो कुरालाई बुझ्न जरुरी छ। यो सबै मानिसको हृदयमा उठ्ने प्रश्न पनि हो, यो मुख्य प्रश्न हो। पुनर्जन्मलाई बुझ्नका लागि, पूर्वजन्म पुनर्जन्मलाई बुझ्नका लागि हामीले हाम्रै शरीरलाई राम्रोसँग पहिला बुझ्नुपर्छ। हाम्रो शरीर यो देखिने भौतिक शरीर मात्र होइन, हामीसँग अरू शरीरहरू पनि छन्। कसै कसैले 7 प्रकारका शरीर छन् भनेर पनि व्याख्या गरेका छन्, तर हामीसँग मुख्यतया 3वटा शरीर छन्। मुख्यतया 3वटा शरीर छन्। सबैभन्दा पहिलो हो हामीले देखिने, छुन पनि सक्ने यो भौतिक शरीर। यो अन्न र जलबाट बनेको र पञ्चमहाभूतबाट बनेको शरीर हो। जल, पृथ्वी, आकाश, वायु, अग्निबाट बनेको यो शरीर, यसलाई देख्न पनि सकिन्छ, छुन पनि सकिन्छ। जब हाम्रो मृत्यु हुन्छ, यो भौतिक शरीरमा रहेको यो पञ्चतत्व जल जलमै गएर मिसिन्छ, पृथ्वी पृथ्वीमै गएर मिसिन्छ, आकाश आकाशमै गएर विलीन हुन्छ, वायु वायुमै गएर विलीन हुन्छ, अग्नि अग्निमै गएर मिसिन्छ। यसरी 5 महातत्व पाँचवटै महातत्वमा गएर विलीन हुन्छ। अब यसरी हेर्दा हाम्रो यही भौतिक शरीरको पुनर्जन्म हुँदैन, त्यो त गएर पाँचवटै तत्त्वमा गएर फेरि मिलन भयो, मिसियो। यही भौतिक शरीरको जन्म हुँदैन। अब हामीसँग अर्को शरीर छ, त्यसलाई सूक्ष्म शरीर भनिन्छ। यो प्राण ऊर्जाले बनेको शरीर हो। हामीसँग यो देखिने भौतिक शरीर मात्र होइन, प्राण ऊर्जाले बनेको अर्को सूक्ष्म शरीर पनि छ। त्यसलाई आँखाले देखिँदैन र छुन पनि सकिँदैन। प्राण ऊर्जाले बनेकोले यसलाई देखिँदैन, छुन पनि सकिँदैन, तर हामीसँग छ। हाम्रो भौतिक शरीरलाई सञ्चालन गर्ने नै हाम्रो सूक्ष्म शरीर हो। सबै कुरा सूक्ष्म शरीरबाटै सञ्चालन भएको हुन्छ। एउटा मानव शरीर, पुरै मानव शरीरलाई कम्प्युटर मान्ने हो भने हाम्रो भौतिक शरीर हार्डवेयर हो, हाम्रो सूक्ष्म शरीर सफ्टवेयर हो। सबै कुरा त्यही सूक्ष्म शरीरमै हुन्छ, सबै प्रोग्रामहरू यही सूक्ष्म शरीरमै हुन्छ। सूक्ष्म शरीरमा हामीले जीवनभरि गरेका कर्मका अनुभवहरू, हाम्रो मनको गहिराईमा रहेका इच्छा, कामना, वासनाहरू, हाम्रा भावनाहरू, हाम्रा व्याधिहरू, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, प्रेम, घृणा जस्ता भावनाहरू, हाम्रो अन्तःकरण, मन, बुद्धि, चित्त, अहंकार, यी सबै हाम्रो सूक्ष्म शरीरमा हुन्छ। अब सूक्ष्म शरीर, यी सबै कुराहरू ऊर्जा हुन्। हाम्रा कामना, वासना, इच्छा, कर्मको संस्कार, यी सबै ऊर्जा हुन्। हाम्रो अन्तःकरण एउटा ऊर्जा हो। मन, बुद्धि, चित्त, अहंकार, यो सबै ऊर्जा हो। यो सबै ऊर्जाको एक मुष्ट पोकोलाई हामी सूक्ष्म शरीर भन्छौँ। यही सूक्ष्म शरीरले हाम्रो भौतिक शरीरलाई सञ्चालन गरेको छ। सूक्ष्म शरीर नहुने हो भने भौतिक शरीरले केही पनि गर्न सक्दैन। यही दिमागले अर्डर गरेर त हाम्रा हात खुट्टा चल्छन्, हाम्रो मस्तिष्कले निर्देशन दिन्छ अनि हाम्रा हात खुट्टा सञ्चालन भएको हुन्छ। सबै कुरा सूक्ष्म शरीरमा हुन्छ। भौतिक शरीर त एउटा हार्डवेयर, एउटा मोनिटर जस्तो मात्रै हो, देखिने मात्रै हो। सबै कुरा भित्र सफ्टवेयरमा रहेको हुन्छ, सबै कुरा भित्र सूक्ष्म शरीरमा रहेको हुन्छ। हामीसँग चेतना पनि छ, सूक्ष्म शरीरमै चेतना पनि छ। अब सूक्ष्म शरीरमा रहेका सबै कुराहरू ऊर्जा हुन्, जुन कहिल्यै पनि नष्ट हुँदैन। हाम्रो भौतिक शरीर मरेर पञ्चतत्वमा विलीन भएपछि पनि, भौतिक शरीर नष्ट भएपछि पनि यो सूक्ष्म शरीरमा रहेका कुनै कुराहरू पनि नष्ट हुँदैनन्, ती रहिरहन्छन्। ती ऊर्जाका सबै कुराको ऊर्जाको पोको त्यो कहिल्यै पनि नष्ट हुँदैन, त्यो रहिरहन्छ। यसरी यो सूक्ष्म शरीर र आत्मालाई मिलाएर हामी जीव आत्मा भन्दछौँ। त्यहाँ सबै कुरा जस्ताको तस्तै हुन्छ। भौतिक शरीर नष्ट भइसकेपछि पनि त्यो सूक्ष्म ऊर्जाको रूपमा रहेको मनको गहिराईका कामना, इच्छा, वासनाहरू, कर्मको संस्कारहरू, यी कुराहरू कहिल्यै पनि मर्दैनन्, रहिरहन्छन्, ती ऊर्जा हुन्। मनको गहिराईभित्र, हाम्रो अवचेतन मनको गहिराईभित्र एउटा जन्मको मात्रै त्यहाँ रहेको छैन। जन्मौँ जन्मदेखि हामीले लिएका सबै जन्महरूको ती सबै कुराहरू सार त्यो हाम्रो मनको गहिराईभित्र अहिलेसम्म छ। हामीसँग जन्मौँ जन्मौँका कुराहरू सङ्ग्रहित भएर रहेको छ। जन्म जन्मदेखिका संस्कारहरू, जन्म जन्ममा गरेका कर्मका सारहरू, ती सबै कुरा एउटा सानो चिप्समा रहेका थुप्रै फाइल जस्तो हाम्रो मनको गहिराईमा, अवचेतन मनको गहिराईमा रहिरहेको छ। हामीले अनन्त जन्मदेखि ती कुरा, ती संस्कारहरू लिएर आएका हुन्छौँ। त्यसकारणले त एउटै घरमा जन्मिएका, एउटै कोखबाट जन्मिएका दुईटा जुम्लियाको पनि स्वभाव फरक फरक हुन्छ। उनीहरूको अनुभव फरक फरक भएकोले स्वभावहरू फरक फरक हुन्छ। कसै कसैको अनुहार एउटै होला, रूप रङ एउटै होला, तर स्वभावहरू फरक हुन्छ। भित्रको सफ्टवेयर चाहिँ दुईटाको फरक फरक ठाउँबाट आएको हो, फरक फरक हो, फरक फरक अनुभवबाट आएको हो। एउटै घरमा रहेका दाजुभाइहरू, दिदीबहिनीहरू पनि फरक फरक स्वभावका हुन्छन्, जुम्लियाहरू पनि फरक फरक हुन्छन्। एउटै संस्कार, एउटै खानपान, एउटै परिवार, एउटै हुर्काइमा रहेको व्यक्ति पनि त फरक फरक हुन्छ, जन्मिँदै फरक लिएर आएका छन्। अनन्त जन्मदेखिको भित्र चिप्समा मानिसले लिएर आएको छ। अब सूक्ष्म शरीरमा रहेका यी कुरा अर्को जन्म लिनका लागि बीजको रूपमा, बिउको रूपमा काम गर्छ। मुख्यतया सूक्ष्म शरीरमा रहेका तीनवटा कुराले अर्को जन्म लिन बिउको काम गर्छ। त्यसमा सबैभन्दा पहिला आउँछ हामीले गरेका कर्महरूको संस्कारको सार, पाप पुण्य कर्मको सार एउटा त्यो भयो। अर्को हाम्रो मनको गहिराईमा रहेको अधुरा रहेका हाम्रा इच्छा, कामना र वासनाहरू, त्यो पनि रहिरहन्छ। र अर्को हुन्छ हामीले जीवनमा भोग्ने क्रममा एकदमै गहिरो छाप छोडेका स्मृतिहरू। यी तीनवटा कुराहरू चाहिँ कहिल्यै पनि मर्दैन, एउटा बिउको काम गरेर त्यसले बारम्बार जन्म लिइरहन्छ। त्यो अर्को जन्म लिनको लागि बिउको काम गर्छ। के के थिए? कर्मको सार, पाप पुण्यको सार, अधुरा रहेका कामना, इच्छा, वासनाहरू र एकदमै स्मृति छोडेको गहिरो छाप छोडेका कुराहरू। यिनीहरूलाई लिएर त्यो सूक्ष्म शरीरले अर्को शरीर खोजेर फेरि त्यो कुरा पुरा गर्न फेरि जन्म लिन्छ। त्यसरी बारम्बार त्यो सूक्ष्म शरीरमा रहेका ती कुराहरू फेरि अर्को भौतिक शरीर खोजेर जन्म लिन आउँछ। जन्मिने यो सूक्ष्म शरीरको हो। अवचेतन मनको गहिराईमा रहेको त्यो अतृप्त अधुरा कामना, वासना, ती इच्छाहरू, त्यो पाप पुण्यको सार, जीवनभरि गरेका कर्महरूको सार, त्यो गहिरो स्मृति छोडेका ती कुराहरू, त्यो बिउ बन्छ। र अब सूक्ष्म शरीरले यी तीनवटा कुराले, यो ऊर्जाले अब त्यो पुरा गर्नको लागि फेरि अर्को भौतिक शरीर खोज्छ। पहिलाको भौतिक शरीर त नष्ट भयो, अब उसले अर्को भौतिक शरीर बनाउनु पर्ने हुन्छ, खिच्नु पर्ने हुन्छ। अब जल, पृथ्वी, आकाश, वायु, अग्निबाट फेरि तत्त्वहरू खिचेर भौतिक शरीर बन्छ। त्यो भौतिक शरीरमा, त्यो सूक्ष्म शरीरमा रहेका ती ऊर्जाहरू, ती अधुरा कामना वासनाहरू फेरि त्यो भौतिक शरीरमा गएर जन्म लिन्छ। अब भौतिक शरीर हार्डवेयर हो मैले भने, सूक्ष्म शरीर सफ्टवेयर हो। यो सफ्टवेयर, यो सूक्ष्म शरीरमा रहेको कुरा त्यो हार्डवेयरमा गएर ट्रान्सफर भएको, अर्कोमा सरेको हाम्रो आँखाले देख्दैनौँ। जसरी एउटा मोबाइलबाट अर्को मोबाइलमा हामी फोटो सार्छौँ, फोटो सरेर गइरहेको हामी देख्दैनौँ, तर अर्को मोबाइलमा सरिसकेको हुन्छ नि। त्यसै गरी यी सूक्ष्म हुन्, यी इनर्जीमा ऊर्जाको रूपमा रहेका कुराहरू हुन्, एक ठाउँबाट अर्को ठाउँमा सरेको हामी देख्दैनौँ, तर त्यो सरेर गइसक्छ। सूक्ष्म कुराहरू हुन्, सूक्ष्म ऊर्जाहरू हुन्, यी नष्ट हुँदैनन्, यसले फेरि जन्म लिन्छ। हाम्रो सूक्ष्म शरीरले फेरि भौतिक शरीर खोजेर पुनर्जन्म लिन्छ। अधुरा कामना वासना यी बीजहरूको कारणले गर्दा फेरि जन्म लिन्छ। अब अर्कोमा हुन्छ, तेस्रोमा हुन्छ कारण शरीर। त्यो सूक्ष्म शरीरभन्दा अझै सूक्ष्म हुन्छ यो कारण। हामी जीव आत्माको रूपमा यो जगतमा आउनुको मुख्य कारणले बनेको एउटा आवरण शरीर हुन्छ कारण शरीर। यो सूक्ष्म शरीर सँगसँगै अनन्त यात्रा गर्दै यो शरीर पनि हामी सँगसँगै आइरहेको छ। भौतिक शरीर बारम्बार नष्ट भयो, कपडा फेरे जस्तो सूक्ष्म शरीरले फेर्दै आयो, त्यो कारण शरीर पनि त्यही सूक्ष्म शरीरभन्दा अझै गहिराइमा छ। जबसम्म सूक्ष्म शरीर मर्दैन तबसम्म यो कारण शरीर पनि मर्दैन। यो तेस्रो कारण शरीर पनि कहिल्यै पनि मर्दैन। जब सूक्ष्म शरीरको मृत्यु हुन्छ, कारण शरीर स्वतः विलीन हुन्छ, त्यसको पनि मृत्यु हुन्छ। जबसम्म सूक्ष्म शरीर मर्दैन, सूक्ष्म शरीरको गहिराइमा रहेका यी कुराहरूको समाधान हुँदैन, सकिँदैनन्, तबसम्म सूक्ष्म शरीरले यात्रा गरिरहन्छ। भौतिक शरीर एउटा कपडा जस्तो फेरिरहन्छ, चेतनाले भौतिक शरीरलाई फेरिरहन्छ र अनन्त यात्रा गरिरहेको छ। तर आत्माको चाहिँ कहिल्यै पनि मृत्यु हुँदैन, कहिल्यै जन्म भएको पनि होइन। आत्मा सदा सर्वदा यहाँ छ, सर्वव्यापी, सर्वज्ञ, सर्वशक्तिको रूपमा आत्मा सदा छ। तर जीव आत्मासँग त्यो आत्मा पनि भएकोले हामी जीव आत्माको जन्म भयो भन्दछौँ, तर आत्माको चाहिँ जन्म भएको होइन। जीवसँग त्यो आत्मा पनि रहेको हुनाले हामीले जीव आत्माको जन्म भयो भन्दछौँ। अब यहाँ पुनर्जन्म के कुराको भयो त? भौतिक शरीर नष्ट भयो, जल, पृथ्वी, आकाश, वायु, अग्निमा विलीन भयो, त्यसको पुनर्जन्म होइन, भौतिक शरीर नयाँ जन्मिन्छ। आत्मा कहिले जन्मिँदैन, कहिले मृत्यु हुँदैन, त्यो सदा सर्वदा छ, त्यो रहि नै रहन्छ, त्यसको पनि पुनर्जन्म होइन। पुनर्जन्म सूक्ष्म शरीर र कारण शरीरको पुनर्जन्म हुन्छ। सूक्ष्म शरीरमा रहेका कामना वासना जुन अधुरा थिए, मनको गहिराइमा रहेको, अवचेतन मनभित्र रहेको अतृप्त कामना वासनाले गर्दा मानिस बारम्बार बारम्बार जन्म लिइरहेको छ, त्यो भोग्न चाहन्छ, पुरा गर्न चाहन्छ र कर्मको संस्कार बनेको छ। हामी कर्म बन्धनले बाँधिएका छौँ। कर्मको बन्धनले गर्दा त्यो पुरा गर्न, पाप पुण्य कर्मले गर्दा हामी बारम्बार जन्म लिइरहेका छौँ। र कारण शरीर त कहिल्यै पनि नष्ट हुँदैन जबसम्म सूक्ष्म शरीर नष्ट हुँदैन। सूक्ष्म शरीर नष्ट हुने बित्तिकै स्वतः कारण शरीर पनि नष्ट हुन्छ। आत्मा यो जीवसँग छ, जीवसँग बाँधिएको छ, त्यसकारणले जीव आत्मा भन्दछौँ।
जीवसँग बाँधिएको हुनाले यहाँ बाँधिएको आत्मा भनिन्छ। यो फुक्का एकदम स्वतन्त्र आत्मा नभएर जीवसँग यी कर्मका बन्धनहरूले, इच्छा कामना वासनाहरूले बाँधिएको आत्मा भएकोले यसलाई बन्धनमा रहेको आत्मा भनिन्छ। मुक्त आत्मा होइन, बाँधिएको आत्मा। अब बारम्बार जन्म लिइरहन्छ सूक्ष्म शरीरमा रहेका ती सूक्ष्म इच्छा कामना वासनाहरूले। अब कर्मको संस्कारले गर्दाखेरि पनि, पाप पुण्यका कर्महरूले गर्दाखेरि पनि बारम्बार जन्म लियो। कसैलाई हामीले दुःख दिएका छौँ यो जन्ममा भने त्यो दुःखलाई स्वयं आफूले भोग्न पनि फेरि जन्म लिएर आउँछ। मैले भोग्दा कस्तो हुन्छ त त्यो दुःख भनेर फेरि भोग्न पनि आउँछ। अरूले दुःख दिएका छन् भने त्यसलाई फेरि सबक सिकाउन पनि, बदला लिन पनि यो जीवात्मा फेरि बारम्बार जन्म लिएर यो धरतीमा आइरहेको छ। यसरी अतृप्त कामना वासना यो कर्मको बन्धनले गर्दा गहिरो छाप बसेकोले, त्यो ऊर्जाले गर्दा हामीलाई बारम्बार जन्म गराइरहेको छ, बारम्बार हामी आउँछौँ। त्यसकारणले भनिन्छ एकदम होसपूर्वक कर्म गर्नुपर्छ, किनकि त्यो कर्म हामीले पछि भोग्नै पर्छ, पाप पुण्य हामीले भोग्नुपर्छ। सत्कर्म गर, राम्रो कर्म गर, कसैलाई दुःख नदेऊ, जीवन एकदमै होसपूर्वक बाँच भनेको पनि त्यस कारणले हो। हामी बारम्बार बारम्बार जन्म लिन्छौँ। अरूलाई दुःख दिएका छौँ भने पनि जन्म लिने भयौँ, अरूले दुःख दिएका छन् भने पनि सबक सिकाउन पनि आउने भयो। अब भित्र छाप बसेन, अरूले हामीलाई दुःख दियो तर हामीले लिएनौँ, कति पनि मेरो मनमा छापै बसेन, बाहिरैबाट त्यो कुरा फर्काइदिउँ, मलाई केही फरकै परेन, त्यस्तो खालको जीवन बाँच्छौँ, होसपूर्वक जीवन बाँच्छौँ। कर्मका बन्धनहरू कुनै पनि बन्दैनन्। अतृप्त कामना वासनाहरू या त भोगेर सकिए या त ज्ञानले सकिए। अब कुनै इच्छै छैन, कामनाहरू पनि केही पनि छैनन्, पुरा गर्नुपर्ने केही पनि छैन, कर्मका बन्धनहरू पनि छैनन् भने अब जीवात्मा पुनः जन्म लिँदैन। अब सूक्ष्म शरीर, भौतिक शरीर रहँदै पनि भित्रका कामना वासनाहरू सकिन सक्छन्, कर्म बन्धन पनि नलाग्न सक्छ। यसरी कर्म गर्ने कि कर्म बन्धन नलागोस्, यस्तो भयो भने अब फेरि त्यो भौतिक शरीर बारम्बार भौतिक शरीरमा त्यो सूक्ष्म शरीर, कारण शरीर जन्मेर आइराख्नु पर्दैन। अब यहाँ अर्को प्रश्न आउँछ, यो जन्म र मृत्युको चक्रबाट कसरी बाहिर आउन सकिन्छ? यो जन्म र मृत्युको चक्रबाट बाहिर आउने विषय अलि लामो विषय हो, तर केही सङ्केत भने म यहाँ बताउँछु। यो जन्म र मृत्युको चक्रबाट बाहिर आउन पनि सकिन्छ, पुनर्जन्म रोक्न पनि सकिन्छ। हाम्रा विद्वान गुरुहरूले पुनर्जन्म हुँदैन मेरो भनेर पनि जानुभएको छ। अब यो चेतना उच्च स्तरको भयो, चेतना ज्ञानमा गयो भने अब पुनर्जन्म हुँदैन। यो जन्म र मृत्युको चक्रबाट बाहिर आउनका लागि हामीलाई गहिरो आध्यात्मिक ज्ञान र ध्यानको गहिरो अनुभव हुनुपर्छ। गहिरो आध्यात्मिक ज्ञानले म को हुँ भनेर हामी जान्दछौँ, कस्ता कर्मले हामीलाई कर्मको बन्धनमा लैजान्छ, कस्तो खालको कर्म गर्यो भने हामीलाई कर्म बन्धन लाग्दैन, कर्म बन्धन नलागिकन कसरी कर्म गर्ने, यो भित्र रहेका कामना वासनाहरूलाई कसरी समाप्त गर्ने, त्यो कुराको हामीलाई ज्ञान हुन्छ। या त भोगेर सकिन्छ या त ज्ञानले सकिन्छ, ज्ञानले नष्ट गर्न सकिन्छ। म भित्र कामना र वासना नै आएनन्, अब मलाई त्यो गहिराईमा कुनै कुराको इच्छा छैन, सबै पुरा भयो वा सकियो, ज्ञानले पनि सकिन्छ अथवा भोगेर पनि सकिन्छ। यसरी नष्ट भयो, भित्रको सूक्ष्म शरीर नष्ट भयो भने अब जन्मिनुको कारण पनि रहँदैन, त्यो कारण शरीर पनि नष्ट हुन्छ। यसरी अब जीवसँग बाँधिएको त्यो जीव आत्मा मुक्त हुन्छ। हामीलाई ज्ञानले नै हामीलाई यो जन्म र चक्रको मृत्युबाट बाहिर ल्याउँछ। अब मुक्त भएको जीव आत्मा, त्यो आत्मा त कहिल्यै पनि नष्ट हुँदैन, त्यसको कहिल्यै जन्म पनि भएको थिएन, तर जीव आत्मासँग बाँधिएको थियो। अब मुक्त हुने बित्तिकै परमात्मासँग विलीन हुन्छ, परमधाममा रहन्छ। ज्ञानले नै हामीलाई मुक्ति दिन्छ, ज्ञानले नै हामीलाई आनन्द दिन्छ, ज्ञानले हामीलाई परमधाममा लैजान्छ। अज्ञानता नै दुःख हो, अज्ञानता नै बन्धन हो। ज्ञान हुने बित्तिकै तुरुन्तै जन्मौँ जन्मौको बन्धन पनि तुरुन्तै मुक्त हुन सकिन्छ। जन्मौँ जन्मौको अँध्यारो पनि एउटा दियो बाल्ने बित्तिकै तुरुन्तै हराउँछ। अनन्त जन्मको अँध्यारो छ भन्नु पर्दैन। ज्ञानमय यात्रामा, ज्ञानको यात्रामा अगाडि जाने बित्तिकै हाम्रा ती सबै कर्म बन्धनहरू काटिन्छन्, हामी मुक्त हुन सक्छौँ। जन्मिनु, बारम्बार जन्मिनु, बारम्बार मृत्युको मुखमा जानु, बारम्बार रोग व्याधिमा जानु, जन्म मृत्यु जरा व्याधि यिनीहरू सबैलाई दुःख भनिएको छ हाम्रो शास्त्रमा। अब यसलाई नकारात्मक रूपले पनि नलिउँ। हामी यहाँ केही सिक्न आएका हौँ, केही जान्न आएका हौँ, केही बुझ्न आएका हौँ, चेतनालाई निखार गर्न आएका हौँ, हामी आध्यात्मिक ज्ञान जान्न आएका हौँ। हामी चेतनालाई निखार गर्दै उच्च स्तरको चेतना बनाउन आएका हौँ। बिस्तार बिस्तार हामी मुक्तितिरै जान्छौँ। जन्मिनुको अनुभव लिन आएका हौँ, त्यसरी बुझौँ। अब कर्म गर्नुपर्छ, होसपूर्वक जीवन बाँच्नुपर्छ, ज्ञानतिर अगाडि बढ्नुपर्छ। हाम्रो जन्म ज्ञान लिन अवसर पनि हो, ज्ञान लिने अवसर पनि हो। त्यो रूपमा हामीले लियौँ भने अब हामी ज्ञानमा अगाडि बढ्छौँ। जन्म र मृत्युबाट मुक्त भएर परमधाममा, परमलोकमा परमात्मासँग एकाकार भएर रहन सकिन्छ। त्यसको लागि आध्यात्मिक ज्ञान चाहिन्छ, हामीलाई गहिरो ध्यानको अनुभव चाहिन्छ। ज्ञानमा अगाडि बढ्नुपर्छ र जन्म र चक्रको मृत्युबाट बाहिर आउनुपर्छ। के कुराको जन्म हुन्छ, के कुराको जन्म हुँदैन, जन्म र मृत्युको चक्रबाट बाहिर कसरी आउन सकिँदो रहेछ, केही कुरा त तपाईहरुले बुझ्नुभयो होला, केही कुरा बुझ्नुभयो होला। यो विषय एकदमै लामो हो, म बताउँदै जान्छु। एकचोटिमै राम्रोसँग क्लियर हुन्छ भन्ने होइन, यो बुझ्दै जानुपर्छ। मेरो कुरा राम्रो लाग्यो, जीवन उपयोगी लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहोस्। तपाईले गरेको सेयरिङ अरूलाई पनि निकै काम लाग्न सक्छ। भिडियोमा नयाँ हुनुहुन्छ, केही कुरा बुझ्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। म यस्ता ज्ञान र ध्यानका कुराहरू राखिरहन्छु। म सत्सङ्ग पनि गराउँछु, कार्यक्रमहरू पनि गराउँछु। तपाईहरूलाई कार्यक्रम गर्ने इच्छा छ भने कमेन्टमा लेख्नुहोला, कमेन्टमा केही कुरा लेख्नुहोला, प्रश्नहरू छन् भने सोध्नुहोला। आजलाई यति नै। हरिओम।